होइन, उपचार गर्दा कुनै पनि साधकले कुनै पनि साधकलाई कुट्नु पिट्नु पर्दैन। मन्त्र शक्तिबाट त्यो अनुसन्धान गर्नु पर्यो। जस्तो हिरासतमा राख्दा उहाँसँग त्यस्तो शक्ति छ भने त जुन पुलिस त्यहाँ आउँछ त्यसैलाई कमाइदिए भइगयो।
होइन,
विदेशी सामानहरू जो इन्डियाबाट आएका तरकारी फलफुलहरू भन्सारमै रोकेर ल्याब टेस्ट गर्नु पर्यो र विषादीयुक्त खाने। होइन, उपचार गर्दा कुनै पनि साधकले कुनै पनि साधकलाई कुट्नु पिट्नु पर्दैन। मन्त्र शक्तिबाट, तन्त्र शक्तिबाट, अरू त्यसका जुन साधनाका विधि छन् त्योबाट उपचार गर्ने हो। कसैले हात छोड्न थाल्यो भने त उपचार विधि हुँदै भएन, छैन नि अहिले। जसरी ब्राह्मण हुनलाई ब्राह्मणको चरित्र चाहिन्छ, त्यसरी राजा हुनलाई पनि राजाको चरित्र चाहिन्छ।
अहिले त्यो भएन त्यसो।
किन हुनु भएन? सनातन हिन्दू राष्ट्रै हुनु पर्यो। पशुपति, लुम्बिनी, जानकी जस्ता मन्दिरहरू चाहिँ राज्यले ठेक्का लिएर राख्ने, त्यसका मठ मन्दिरका कमाइसम्म राज्यले जिम्मा लिने, अनेक खर्च गरेर त्यहाँको सबै व्यवस्थापन गर्ने, अनि धर्ममा अपेक्षा राख्दिनँ भन्ने राष्ट्रपति गएर भोटो देखाउँ।
Umang TV, a bunch of entertainment.
यो बाबा योगी भएपछि कपाल लामो हुनुपर्ने, दारी पनि लामो हुनुपर्ने, सबै ठाउँ त्यस्तो देखिन्छ, किन?
अनि यो जस्तो छ त्यस्तै छोड्दाखेरि त्यस्तो भयो। अरूले मिलाउँछन् बनाउँछन्, हामी जस्तो छ त्यस्तै छोडिदिँदाखेरि अटोमेटिक त्यस्तो भयो।
त्यसो भए त अब आफ्नो स्वास्थ्यको ख्याल नगरे जस्तो भएन र?
होइन, नुहाइधुवाइ त गर्ने नि, नुहाइधुवाइ नगर्ने भने त छैन नि। तर सधैँ काट्दा चाहिँ
कसै कसैलाई नुहाइधुवाइ पनि नगरेर लट्टा पार्नुहुन्छ,
त्योहरू भने त्यो भने चाहिँ उनीहरूको त्यो साम्प्रदायिक वा पन्थीय सोच हो होइन। समग्र धर्मशास्त्रले नुहाइधुवाइ छैन छैन।
त्यस्तो गर्नै पर्छ भन्ने छैन। ए ल, अलिकति कुरा आयो मोडम है, जस्तो धरती मातालाई चिन्नुहुन्छ तपाईँले?
चिने भनौँ न, मिडियाबाट अस्ति त्यो घटना घटेपछि चिने।
जस्तो अब हिन्दू धर्ममा यो धामी काम्ने है, एक किसिमको यो चाहिँ छ नि है, यसलाई मान्नुहुन्छ कि मान्नुहुन्न?
अनि यो छ, यसलाई मान्छु पनि, तर अब त्यसको प्रयोग गलत तरिकाले गर्नुहुन्न।
हजुर।
सम्बन्धित व्यक्तिहरूले त्यसलाई सही तरिकाले प्रयोग गर्न नजान्नाले यस्ता दुर्घटनाहरू घट्छन्।
जस्तो त्यहाँले उपचारै त गर्न खोज्नु भएको थियो नि है कसैलाई है, कसै उहाँको भाषामा है, मैले भनेको उहाँको भाषामा चाहिँ उहाँले उपचारै गर्न खोजेको हो है, तर ठाउँ स्थान अलिकति गलत भइदिएको कारणले गर्दा चाहिँ आज उहाँलाई
होइन, उपचार गर्दा कुनै पनि साधकले कुनै पनि साधकलाई कुट्नु पिट्नु पर्दैन।
हजुर हजुर।
मन्त्र शक्तिबाट, तन्त्र शक्तिबाट, अरू त्यसका जुन साधनाका विधि छन् त्योबाट उपचार गर्ने हो। कसैले हात छोड्न थाल्यो भने त उपचार विधि हुँदै भएन।
जस्तो उहाँकै अगाडि गएर सबैजना काम्ने गर्ने, यसलाई के भन्नुहुन्छ तपाईँले, तपाईँको भाषामा?
त्यो चाहिँ हुन्छ। त्यो चाहिँ जस्तो त्यो चाहिँ हाम्रै अगाडि आउँदा पनि कोही कोही साधकहरू काम्नुहुन्छ होइन।
हजुर
त्यो साधना गर्दाखेरि इनर्जीको कुरा त हो यो संसार।
हजुर।
तपाईँको वेब र हाम्रो शरीरको वेबको बिचमा के अरे वेब मिल्यो भने कम्पनहरू हुने,
त्यसो भए धरती मातामा शक्ति छ भन्न चाहनुहुन्छ?
अनि शक्ति छ छैन त्यो मैले भन्न सक्ने कुरो भएन, मैले उहाँसँग सङ्गत गरेको छैन होइन।
हजुर।
तर त्यस्तो शक्ति हुन्छ उहाँमा छ छैन त्यो भगवान् जानु।
सङ्गत भन्दा पनि उहाँसँग कोही मान्छे पुगिसके पछाडि काम छ। तपाईँले भनेपछि काम नै भनेपछि एउटा शक्ति हुन्छ भन्नुभयो नि तपाईँले। अनि भेट्नै पर्दैन, भेट्नै पर्छ भन्ने पनि छैन नि त।
केही न केही इनर्जी नभई काम दैनन्। यदि उहाँसँग जाँदा जो पनि काम छन् भने शक्ति छ,
कस्तो शक्ति होला त्यो?
त्यो त स्पिरिचुअल शक्ति नै हुनसक्छ।
त्यसो भए उहाँलाई हिरासतमा राख्नु ठिक हो त?
त्यो अनुसन्धान गर्नु पर्यो। जस्तो हिरासतमा राख्दा उहाँसँग त्यस्तो शक्ति छ भने त जुन पुलिस त्यहाँ आउँछ त्यसैलाई कमाइदिए भइगयो
पुलिस पनि कमाउनु भयो।
होइन, कमाइदिनु भयो एकजना महिला प्रहरीलाई पनि कमाइदिनु भयो।
नि। ठिक छ, पुलिस हो कमाइदिनु भयो भने पुलिसले पनि के मान्नुपर्छ भने उहाँमा शक्ति छ, त्यो शक्तिको व्यवस्थापन समाजले गर्नुपर्छ, त्यसलाई कानुन देखाएर हुँदैन।
हजुर। त्यसो भए तुरुन्त अब उहाँलाई हिरासत मुक्त गरियोस् भन्ने तपाईँको धारणा हो?
अनि मैले त्यो कानुनी कुरामा मैले धारणा व्यक्त गर्न मिलेन होइन। कुन आरोपमा उहाँ समाइनु भएको छ, कुन गल्ती उहाँले गर्नुभएको छ, त्यो कानुन सम्बद्ध अनुसन्धान हुन्छ। तर यदि उहाँमा त्यस्तो कुनै स्पिरिचुअल पावर छ भने प्रहरीले पनि अनुसन्धान गर्दा त्यो प्रमाणित हुन्छ भने उहाँलाई त्यो अनुसारको व्यवहार गर्नुपर्छ।
अब पछिल्लो समयमा ज्योतिषको कुराकानी गरौँ। ज्योतिषले भविष्यवाणी गरेका छन्, 100% भविष्यवाणी गर्छन् नि। अस्ति भर्खरै मात्रै अर्जुन छेत्री जेल परेर निक्लिनु भयो होइन। धेरै ज्योतिषहरू नेपालमा छन्। यस्तो प्रकारको भविष्यवाणीले चाहिँ कस्तो असर पर्छ जस्तो लाग्छ हजुरलाई?
त्यो उहाँ अब उमेरले पनि ज्ञानले पनि अपरिपक्व भएर त्यस्तो भयो। हामीले कुनै कुरो त्यस्तो अनिष्ट कुरो भेट्टायौँ भने हामीले गएर शासकहरूलाई भनिदिन्छौँ, त्यतिखेरका मन्त्रीहरूलाई, सचिवहरूलाई, मुख्य जो सम्बन्धित क्षेत्रका व्यक्तिहरूलाई हामीले खबर दिने हो। आफैले एकदम जनतालाई नै आतङ्कित हुने गरी आफू युट्युबमा गएर फेसबुकमा गएर बरबराउने होइन। किनभने कुनै पनि अलि जिम्मेवार समाजको नागरिकले जिम्मेवारपूर्वक हरकत गर्नुपर्छ। अब हुन्छ हुँदैन आफूलाई लागेको कुरो कुनै त्यस्तो गणितबाट ज्योतिष विद्याबाट त्यस्तो आयो योगहरू परेर त्यस्तो कुनै कुरो थाहा भयो भने सम्बन्धित शासकलाई गएर यस्तो यस्तो योग परेको छ, यो यो किताबमा यो यो भनेको छ, यस्तो यस्तो हुनसक्छ, हजुरहरू सचेत हुनुहोस् है भनेपछि राज्यले त्यही किसिमको व्यवस्था गर्छ। तर नागरिकमा गएर त्यसरी हावा पिटेर हुने नहुने कुरामा भविष्यमा हुने कुरालाई पहिले हो हल्ला गरेर समाजलाई बदनाम गर्नुहुन्न।
जस्तो अब त्यसो भए तपाईँले
भनेपछि अर्जुन छेत्री चाहिँ हावा ज्योतिष
अनि मैले उहाँलाई हावा ज्योतिष भन्दिनँ, उहाँ केही न केही नपढिकन त उहाँ आउनु भएन, तर उहाँले गरेको यो प्रोपागान्डा चाहिँ हावा हो,
तपाईँको कुरा छ। अनि पढेर मात्रै भएन, त्यो पढेर सदुपयोग गर्दाखेरि चाहिँ हावा रूपमा सदुपयोग भयो भने चाहिँ उनलाई चाहिँ के भन्ने, हावा भन्ने कि सत्य भन्ने, राम्रो भन्ने?
हो अपरिपक्व।
अपरिपक्व भन्ने।
तपाईँहरू परिपक्व हुनुहुन्छ, त्यसो भए तपाईँले भन्न सक्नुहुन्छ अब के हुँदैछ भने।
हामीले उथल पुथल गर्ने गरी मान्छेलाई भड्काउने गरी कुनै पनि कुरो बोले होइन।
एक दुईटा कुराहरू केही भनिदिनु न, एक दुईटा कुराहरू अब नेपालमा के हुँदैछ, राजनीतिक कुराहरूमा के,
यो हावा के हल्लै हुने गरी भन्ने
जस्तै तपाईँहरूलाई कसरी थाहा हुन्छ यिनी कुराहरू?
होइन। साधना गर्दाखेरि र जस्तो उहाँहरूले भनेको चाहिँ ज्योतिषको गणितबाट फलित हुन्छ।
हजुर
गणितबाट जस्तो उदाहरणको लागि अबको एक वर्षपछि ग्रहण लाग्छ भन्ने कुरो ज्योतिषले थाहा पाउँछ नि त, त्यो गणितबाटै फलित हुने कुरा भने उहाँले।
हजुर हजुर।
तर फलित गर्ने कुरामा पनि उहाँ यति उग्र हुनुभयो कि अस्वाभाविक रूपमा हुन सक्ने अन्दाज, जस्तो उदाहरणको लागि नेपाल क्षेत्रभरि काहीँ यस्तो दुर्घटना हुनसक्छ भने पनि काहीँ दुर्घटना भए हुन्छ त्यो बेलामा, त्यस्तो योग परे बेला काहीँ न काहीँ भए हुन्छ। तर फलानु ठाउँमा फलानु बेलामा फलानु मिनटमा हुन्छ भन्ने त भएन भने मान्छेले त विश्वास गर्दैन नि। भनेपछि अहिले फेरि उहाँ भयो नि अर्को भयो नि, त्यति ठुला साधक हामी भइसकेका छैनौँ कि त्रिकालदर्शी भएर हामीले ट्याक्का ट्याक सबै कुरो भनेर मिलाउने भइसकेका छैनौँ। आफ्नो हैसियत अनुसार बोले भइगयो नि, जति क्षमताले पुग्छ त्यति मात्र बोलेर साधना गर्दै गए भइगयो नि, कसलाई देखाउनु परिन्छ र? भगवान्ले हेरेर आउँछ नि को कति साधक हो भन्ने कुरो। तर देखाउनुपट्टि जाँदाखेरि कहिलेकाहीँ दुर्घटना हुन्छ।
ठिक छ, अब हामी आइरहेको बेला है, अब एक दुईटा कुराहरू चाहिँ भनिदिनु पर्यो तपाईँले, जस्तो अब के हुँदैछ, जस्तो जनतालाई पनि सचेत गराउनु पर्यो नि त, अब तपाईँहरूको कर्तव्य पनि त हुन जान्छ नि है।
होइन, के हुँदैछ भन्दा अहिले सबैभन्दा देखिएको र जनताले पनि बुझेको कुरो हाम्रो नेपाली भान्सामा विष प्रयोग हुँदैछ।
भान्सामा
विष परेको
भान्सामा
मतलब विष प्रयोग गरेर जनतालाई मार्ने कार्य हुँदैछ,
होइन, मार्ने होइन, तडपाउने, बिरामी बनाउने र धेरै खर्च गराएर लास्टमा मार्ने हो।
उल्लेख गरिदिनुहोस्। विष भनेको
किनभने मन्द विष खुवाउनु भनेको चाहे तरकारीबाट, चाहे फलफुलबाट, चाहे अन्नबाट भनेको नेपाली कुनै पनि होइन, फुड पोइजन त अर्कै कुरा हो।
फुड पोइजन भएर। ए
अहिले त जुन विषादीहरू प्रयोग भइरहेछ र जुन केमिकलयुक्त भान्सा हुँदैछ नि हाम्रो, सबैभन्दा डेन्जर भनेको तपाईँ हामी कसैका पनि भान्सा चाहिँ अहिले विषमुक्त छैनौँ। अब विषयुक्त खानेकुरो खाएपछि शरीर दूषित छ, शरीर रोगी हुँदैछ, हाम्रो वेशभूषा सकिँदैछ, हाम्रो नेपाली वेशभूषा छैन। यत्रो देशका उच्च कोटिका पत्रकारहरूको शरीरमा हेर्न सक्नुहुन्छ, यो कुनै पनि नेपाली कम्युनिटीको ड्रेस होइन, यो तपाईँहरूको वंश परम्परा संस्कृति अनुसारको यो पोसाक होइन। भाषा त्यस्तै छ, हाम्रो जुन रैथाने भाषाहरू थिए, हाम्रा 108 थरी भाषाहरू थिए, त्यो लोप हुँदैछन्। भनेपछि समग्रमा नेपाली भन्ने जुन परिचय थियो त्यो दिनरात बिग्रिँदैछ, नाश हुँदैछ र हामीले हाम्रो संस्कृति परम्परा र इतिहास खोज्नुपर्ने अवस्था आउँदैछ। मान्छेहरू दिनदिनै बिरामी, हस्पिटल खोल्या खोलै होइन, रोगको उपचार गरे गरे।
जस्तो यो तपाईँले भनिरहेको कुरा त सबैलाई थाहा भइरहेको कुरा हो एक किसिमले।
यसको रोकथाम चाहिँ के हुन्छ अब? त्यो
यसको रोकथाम भनेको सबैभन्दा पहिले राज्यले के गर्नु पर्यो भने अर्ग्यानिक खेती घोषणा गर्नु पर्यो, जैविक उत्पादनमा जोड लाउनु पर्यो। जबसम्म अर्ग्यानिक खेती उत्पादन हुँदैन तबसम्म हामीले विषयुक्त खानेकुरो खानुपर्छ र विदेशी सामानहरू जो इन्डियाबाट आएका तरकारी फलफुलहरू भन्सारमै रोकेर ल्याब टेस्ट गर्नु पर्यो र विषादीयुक्त खानेकुराहरू नेपालभित्र दिन भएन, चाहे फलफुल होस्, बरु फलफुल नखाएको राम्रो, जे देशमा उत्पादन हुन्छ त्यही मात्र बेचेर खाएको राम्रो। चाइना र युरोप अमेरिकाका स्याउ ल्याएर यहाँ खाने, यहाँ मुस्ताङको स्याउ चाहिँ नबेच्ने गर्न भएन। पहिले मान्छे बाँच्ने खानाबाट हो, खानेकुरामा शुद्धिकरणको अभियान चलाउनु पर्यो।
अरू के हुँदैछ, अरू के हुँदैछ, अरू एक दुईटा भन्नु।
यो त सबैभन्दा ठुलो कुरो भइगयो नि।
अरू अरू
अरू जे भए पनि के मतलब, रोगी मान्छे हस्पिटलमा जान्छ, हस्पिटलमा गएर मरिहाल्छ, यहाँ खतमै भइसक्यो नि। त्योभन्दा अर्को कुरोले त उसलाई असरै गर्दैन। आफू रोगी छ भने हस्पिटलमा सुत्या मान्छेलाई भुइँचालो आयो भने के भयो, राजनीतिक परिवर्तन भयो भने के भयो।
जस्तो अब सत्ता परिवर्तनको कुरा गरौँ न, के छ?
सत्ता परिवर्तन चाहिँ यदि धर्म सापेक्ष तत्काल बनाइएन भने, धर्म यदि संविधान संशोधन गरेर हुन्छ वा अहिलेका ठुला दल मिलेर धर्म सापेक्ष संविधान तत्काल लेखिएन भने अहिलेको व्यवस्थै परिवर्तन हुन्छ।
हजुर, जस्तो अब हिन्दू राज्य कायम हुने सवालमा के छ?
सनातन हिन्दू राष्ट्र धर्म सापेक्ष संविधान यदि कायम भएन भने अहिलेको व्यवस्था रहँदैन।
राजा आउँछन् त?
राजा राजनीतिक विषय हो, तर धर्म हामी सबै जनजनको विषय हो। राजा आउने नआउने होइन, मेरो अध्ययनले राजाले राजाको चरित्रमा आएदेखि राजा पनि आउँछन्, राजाको चरित्रमा राजा आएनन् भने राजा आउँदैनन्।
तपाईँको अध्ययनले के भन्छ? त्यो त सबैले बुझ्ने कुरा भइहाल्यो नि।
यो
भनेपछि
जस्तो अब राजाको छोरा
बुझेकै कुरा लागु नभएर त बिग्रिएको छ नि।
चरित्र भन्नाले अब अहिलेको चरित्र त्यसो भए राजाको ठिक छैन, अहिलेको चरित्र जो
होइन, ठिक छ छैन पनि त तपाईँहरूले भन्नुहोस् न, तपाईँहरू राजा चाहियो भनेर लड्न किन जानुभएको छैन अहिले?
त्यही त राजाको चरित्र ठिक भएपछि आउँछ भन्नुभयो
कन्भिन्स हुनुभएको छैन नि त। होइन, तपाईँ जुन दिन कन्भिन्स हुनुहुन्छ कि यो राजा अरूभन्दा ठिक छ भन्ने कुरामा तपाईँ जुन दिन कन्भिन्स हुन्छ तपाईँ राजा लिनलाई कुदिहाल्नुहुन्छ।
के ठिक होला नि त राजा ज्ञान?
ठिक हुनु पर्यो, यदि उनलाई राजा हुनु छ भने ठिक हुनु पर्यो। म जस्तो छु त्यस्तै ठिक छु भने बस्न, छु त्यस्तै ठिक छु भने बस्न पाइएन।
हजुर,
अनि सत्ता परिवर्तन
कस्तो हुन्छ राजा? जनक राजा कस्ता थिए, पृथ्वीनारायण शाह कस्ता थिए, राजा महेन्द्र कस्ता थिए, हुनु पर्दैन? उसै राजा म जन्मेको आधारमा राजा भयो भनेर मान्ने समाज छैन नि अहिले। जसरी ब्राह्मण हुनलाई ब्राह्मणको चरित्र चाहिन्छ, त्यसरी राजा हुनलाई पनि राजाको चरित्र चाहिन्छ।
अहिले त्यसो भए हिन्दू अरे यो धर्मनिरपेक्ष है राष्ट्र भइरहेको अवस्थामा चाहिँ तपाईँ यसमा कतिको हुनुहुन्छ?
त्यही त धर्मनिरपेक्ष भनेको त धार्मिक समाजको लागि चाहिँ सराप हो।
हजुर
यो धर्मनिरपेक्ष हुनै हुन्न। धर्ममा अपेक्षा नगर्ने समाजको नुन र पानी पनि नखानु भन्ने हामीलाई निर्देशन छ शास्त्रले।
हजुर,
तर हामी बाध्य के छौँ भने अर्को धर्मसापेक्ष मुलुक छैन संसारमा, त्यही भएर हामी यहीँ बसिरहेछौँ। त्यही भएर जति सक्दो छिटो धर्मसापेक्ष बनाएको राम्रो, नत्र अहिलेको व्यवस्थै खतरामा पर्छ यदि धर्मसापेक्ष बनाइएन भने।
धर्म सापेक्ष हुनु पर्यो।
धर्ममा अपेक्षा राख्ने समाज छ, त्यही भएर धर्म सापेक्ष राज्यले नै धर्ममा अपेक्षा राख्नु पर्यो। पशुपतिको भेटी लगेर राज्यले जिम्मा लिने अनि धर्ममा अपेक्षा राख्दिनँ भन्ने
धर्मको अपेक्षा कुरा गर्नु
सनातन हिन्दू धर्म भनेर, हिन्दू राष्ट्र भनेर चाहिँ हुनु भएन त्यसो भए।
किन हुनु भएन? सनातन हिन्दू राष्ट्रै हुनु पर्यो। पशुपति, लुम्बिनी, जानकी जस्ता मन्दिरहरू चाहिँ राज्यले ठेक्का लिएर राख्ने, त्यसका मठ मन्दिरका कमाइसम्म राज्यले जिम्मा लिने, अनेक खर्च गरेर त्यहाँको सबै व्यवस्थापन गर्ने, अनि धर्ममा अपेक्षा राख्दिनँ भन्ने, राष्ट्रपति गएर भोटो देखाउने अनि धर्ममा मलाई विश्वास छैन भन्ने, भोटो जात्रामा गएर भोटो देखाउने भनेको जे जे पहिले धर्म धार्मिक समाजमा हुन्थ्यो त्यो कुरामा चाहिँ आफू भोग्नलाई अगाडि जाने शासकहरू, अनि मुखले चाहिँ धर्मनिरपेक्ष भन्ने
त्यसो भए मुसलमानहरू, क्रिस्चियनहरू कहाँ जाने त?
जस्तो नेपालमा नेपालको
जान्छन् त। उनीहरूको चर्चको दिन जान्छन् त हाम्रो शासकहरू सबै जान्छन्। हिजो राजाको पालामा चाहिँ के अरे मस्तिष्कका मान्छे कहाँ जान्थे?
होइन, जस्तो तपाईँहरू भन्नुभयो नि त अर्को राष्ट्र नभएको कारणले गर्दा यहीँ बस्न विवश छौँ भनेर होइन, जस्तो यही है यसै गरी जस्तो अब क्रिस्चियनहरू, जस्तो नेपाली पनि त छन् नि क्रिस्चियनहरू, अनि जो मुसलमानहरू हुन्छ उहाँ चाहिँ कहाँ गएर बस्ने त?
जस्तो उहाँले भन्नु
उहाँहरूलाई बस्न सक्ने व्यवस्था नै सनातन हिन्दू हो, कसैलाई नहटाउने व्यवस्था नै सनातन हिन्दू हो। क्रिस्चियन मुस्लिम बुद्धिस्टहरू सबै मिलेर बस्ने समाजलाई नै सनातन भनिन्छ।
उहाँहरू त मानिरहनु भएको छैन त, मान्नै पर्ने हो नि त।
नत्र मुस्लिम कन्ट्रीमा हिन्दूको मन्दिर बनाउन दिन्छन् त? अहिले संसारमा भएका मुस्लिम कन्ट्रीमा हिन्दूको मन्दिर किन बनाउन दिँदैनन्? तर हामी दिन्छौँ, हामी मुस्लिमको मस्जिद बनाउन पनि दिन्छौँ, क्रिस्चियनको चर्च बनाउनु पनि दिन्छौँ, दिएका पनि छौँ, अहिले बनि पनि रहेछन्।
अहिले पशुपति क्षेत्रभित्र क्रिस्चियनको चर्च छ
त्यो गलत हो, फेरि त्यो गलत हो। जस्तो हामीले के अरे लुम्बिनी बुद्धको मन्दिरभित्र गएर विष्णुको मन्दिर बनाउँछु भन्न पाइन्छ?
हजुर, अनि किन आवाज उठाउनु भएको छैन त?
पाइँदैन नि। त्यस्तै पशुपतिको किन सबैले विरोध गरिरहेछौँ, हामीले सबैले विरोध गरिरहेछौँ।
खोइ अहिलेसम्म पशुपतिले भाडामा दिएर, पशुपति विकास कोषले भाडामा दिएर
होइन, त्यो हटाउँछु भनेर पशुपति विकास कोषले भने उनीहरूले सुनेर बस्या हो। यदि हटाएन भने हामी गएर हटाइदिन्छौँ।
कहिले अब तपाईँको यो विषयमा आन्दोलन
त्यो गभर्मेन्टले उसले पशुपति विकास कोषले कहिलेसम्म हटाउँछु भनेको छ, जति सक्दो छिटो हटाएर खबर गर्छौँ भनेको छ। यदि गएन भने हामी 5-7 हजार मान्छे गएर चर्च उठाएर हटाइदिन्छौँ। किनभने जसरी लुम्बिनीभित्र बुद्धको टेरिटोरीभित्र अरू धर्मावलम्बीले केही बनाउँछु भनेर पाइँदैन, त्यसै गरी पशुपति क्षेत्रभित्र हिन्दू सनातनीहरूको भन्दा बाहिर अरू संरचनाहरू बन्न हुँदैन।
के छ?
अब तपाईँको बाटोको कुरा गरौँ, तपाईँको पछिको गन्तव्य के हो?
धर्म राजनीति,
धर्मलाई प्रयोग गरेर राजनीति गर्न खोज्नु भयो।
हजुर, पापलाई त गर्नै भएन नि। धर्मको विरुद्ध भने पाप हो। धर्मलाई नमानी राजनीति गर्नु भनेको पापको राजनीति गर्छु भन्नु हो। धर्मलाई मानेर राजनीति गर्छु भनेको धर्मको राजनीति गर्नु हो, धर्मको राजनीति गर्ने।
तपाईँको भनाइ र अर्को धर्म त फरक छ नि होइन?
धर्मको राजनीति भन्नाले सबजना
त्यो बुझाइ फरक हो। धर्म त फरकै हुँदैन। धरती धारण यति धर्म, धरतीले धारण गरेका चरित्र चाहिँ धर्म हुन्। व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। तर व्यक्ति वा वस्तुको प्राकृतिक स्वभावलाई धर्म नमान्ने, आफ्नो चरित्र ध्वस्त पार्ने, अर्कोलाई कम्प्लेन गर्नेहरूले धर्मको आवरणमा अनेक कुरा गरिरहेछन्। त्यो हामी छिचोल्छौँ र कुरो बुझाउँदै अगाडि बढ्छौँ।
जस्तो अहिले तपाईँ जुन काम गर्दै हुनुहुन्छ है, यसले नेपाली जनतालाई कतिको फाइदा भइरहेको छ त, के दिइरहनु भएको छ त तपाईँले राष्ट्रको लागि भन्नु त?
म पहिलो कुरो त मान्छेलाई साधनातिर अगाडि जानको लागि सिकाउँछु। हामी 5वटा योगको प्र्याक्टिस गर्छौँ आश्रममा। ध्यान योग, ज्ञान योग, हठ योग, कर्मयोग, भक्ति योग, 5वटा योगको अभ्यास गर्छौँ। कर्मयोगबाट स्वदेशी पुँजीको आधारमा कसरी बाँच्ने भनेर हामीले अभ्यास गर्छौँ र सिकाउँछौँ। भक्तियोगबाट साधनै गराउँछौँ, ध्यानयोगबाट साधनै गराउँछौँ, ज्ञानयोगबाट शास्त्र लगायतका अहिलेका वैज्ञानिक रिसर्चहरूको बारेमा वकालत गर्छौँ र ज्ञान दिन्छौँ। यसै गरी 5वटा योगलाई प्रयोग गरेर हठयोगबाट चाहिँ शरीर शुद्धिकरणको लागि आसनहरू प्राणायामहरू गराउँछौँ हामीले। यसरी 5वटा योगबाट समाजलाई सभ्य, सुसंस्कृत र आफ्नो कला संस्कृति र परम्परामा गर्व गर्न सक्ने खालको युथहरू तयार पारेर हामी पछिल्लो पुस्तालाई यो समाज हस्तान्तरण गरेर यो धरती छोड्नुपर्छ भन्ने चिन्तन भएका मान्छे हौँ। त्यही भएर हाम्रो कारणले समाजलाई फाइदै फाइदा हुन्छ। स्वदेशी पुँजीको वकालत गर्छौँ, स्वदेशी वस्तुको प्रयोगलाई सिकाउँछौँ, स्वदेशी संस्कृति के हो र स्वदेशी संस्कृतिमा विदेशी संस्कृति पनि मिलाउँदाखेरि अट्छ कि अट्दैन, उनीहरूलाई हामीले कसरी लिएर जानुपर्छ। साँच्चै भन्यो भने पूर्वीय दर्शनको एकदम चुरो कुरो भनेको अहिलेको विज्ञान पनि नपुगेका कुराहरूमा पूर्वीय दर्शन पुगिसकेको छ। त्यही भएर भोलि विज्ञान गएर प्रमाणित सबै सम्पूर्ण रूपमा विज्ञान पुग्ने भनेको यो पूर्वीय दर्शनमै पुग्ने हो। जहिलेसम्म विज्ञानले पूर्वीय दर्शनका कुराहरू प्रमाणित गर्दैन त्यतिन्जेलसम्म मात्र द्वन्द्व हो। अन्तिममा सारा संसारले यो पूर्वीय दर्शन अवलम्बन गर्छ।
जस्तो अब हामी अन्त्यतिर छौँ है, अन्त्यमा है एउटा कुरा भनिदिनुहोस्, अघोरी बाबा अनि जुन धरती माता है, यस्ता किसिमका बाबाहरू आए धेरै मिडियामा है, उहाँभन्दा तपाईँ अलग फरक किसिमको हुनुहुन्छ भन्ने एउटा उदाहरण दिनुहोस्।
म चाहिँ व्यवहारिक छु। हेर्नु, कपोकल्पित कुरो मलाई लाग्यो भने पनि मैले भन्दिनँ। मैले तपाईँको जीवनमा लागू नहुने कुरो बोल्दा नि बोल्दिनँ। जस्तो खानपान, रहनसहन, बस्ने बाँच्ने होइन, जन्मेदेखि मर्ने बेलासम्म गरेका कर्महरूलाई व्यवहारिक रूपमा समाजले बुझ्ने सरल भाषामा कसरी बुझाउन सकिन्छ भन्ने मात्र चिन्तनको कुरा हो। हामीलाई साधना हुँदा, हामीले साधना गर्दाखेरि जे जे हामीलाई अनुभूति आउँछ हामी त्यो साधकसँग मात्र सेयरिङ गर्छौँ। आम पब्लिकलाई भनेर युट्युबमा भनेर फेसबुकमा भनेर प्रोपागान्डा गर्दैनौँ। हामीलाई साधनामा जे अनुभूति हुन्छ त्यो भनिदिइहाल्ने हो भने त यहाँ के के थोक हुन्छ, के के थोक हुन्छ, तर त्यो कुरा हामी भन्दैनौँ। हामीले जनजीविकाले र यो चार चरित्रका मान्छे हुन्छन् संसारमा, कोही ज्ञानको पछि लाग्छ, कोही शक्तिको पछि लाग्छ, कोही स्रोतको पछि लाग्छ, कोही श्रमको पछि लाग्छ। जो व्यक्ति जुन कुराको पछि लागिरहेछ र उसलाई जुन कुराको चिन्तन छ उसलाई रिलेटेड कुरो, उसलाई आवश्यक कुरो, अनवान्टेड सजेसन हामी दिँदैनौँ, उसलाई आवश्यकता नभएको सजेसन हामी दिँदैनौँ। उसको इच्छा अनुसारका कुराहरू हामीले कलेक्सन गरेर बुझेर अनुभूति गरेर उनीहरूलाई सिकाउँछौँ र जति सक्दो सभ्य र भव्य मान्छे बनाउनलाई, अभावमुक्त मान्छे बनाउनलाई हाम्रो योगदान रहन्छ। हामीलाई काल्पनिक रूपमा अनुभूति भएका कुराहरू भनेर हामीले समाजलाई मोटिभेट पनि गर्दैनौँ र हाम्रो पछि पनि लगाउँदैनौँ। उनीहरूको जीवनमा व्यवहार त जन्मेदेखि मर्ने बेलासम्म भएका गतिविधिहरूलाई हामीले सरल भाषामा बुझाइदिने भएको हुनाले हाम्रो कारणले चाहिँ मान्छेहरूमा समन्वयको भावना डेभलप हुन्छ भन्ने लाग्छ र त्यसैलाई हामीले सङ्घ संस्कृति भनेका छौँ। सबै मिलेर बाँच्ने संस्कृतिको नाम सङ्घ संस्कृति हो, सबै मिलेर बस्ने आश्रमको नाम सङ्गत आश्रम हो र हामीले जय सङ्गत भनेर कसैलाई सम्बोधन गर्ने भने तपाईँ र मेरो सङ्गतको जय होस् भनेर जय सङ्गत भन्ने हो।
अब हामी पनि अन्त्यतिर छौँ है, र समय दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हामीले पनि अब धेरै मिडियाहरूले ढोगी बाबाहरू, ढोगी माताहरूलाई मिडियामा ल्याएर चर्चित गराइरहेको अवस्थामा हामी चाहिँ अध्ययन गरेरै को छ त एकदमै ध्यानी, जो ज्ञानी है, जसले राम्रो कार्य गर्दै आइरहेको छ, खोज्ने क्रममा तपाईँलाई पत्ता लगायौँ र तपाईँको कुटीसम्म आयौँ र तपाईँसँग पनि राम्रा राम्रो कुराकानी भयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँहरू सबै आइदिनु भयो। यसरी धेरैजना आउनुहुन्छ भन्ने पनि मैले सोचेको थिइनँ र यस्तो मिठो क्याम्पेन गर्नुहुन्छ भन्ने पनि सोचेको थिएन। अझ नेपालको मिडियामा त कस्तो छ भने विदेशी कम्पनीले दिएको विज्ञापनमा ठुल्ठुला मिडिया हाउस टिकेका हुन्छन् अनि विदेशी कम्पनीको त्यो सम्बन्ध बनाइदिने भनेको एमबेसीहरूले हो। अनि लगभग नेपालको मिडियामा पनि मेन स्ट्रिमका मिडियाहरू चाहिँ रिमोट विदेशमा छ। त्यही भए हुनाले यो स्वदेशी पुँजीको कुरा हराइरहेछ। जङ्गे पिल्लर हराउँदाखेरि कसैले बोल्दैनन्, नेपालको स्वदेशी उद्योगहरू ध्वस्त गर्दाखेरि कसैले बोल्दैनन्, नागरिकताको विषयमा कसैले बोल्दैनन्। कमसेकम तपाईँहरूले धर्म संस्कृति र परम्परामा यसरी ग्रुपै मिलेर क्याम्पेन गर्न चाहनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र भोलिको दिनमा अझ राम्रा गुरुहरू, मभन्दा पनि राम्रा गुरुहरू नेपालमा हुनुहुन्छ, सबलाई भेटेर उहाँहरूको सत्य तथ्य कुरो समाजसम्म पुर्याइदिएर यो समाजलाई धर्मछाडा हुनबाट बचाइदिनको लागि धेरै धेरै अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
Thank you so much Pushparaj.